निर्माण।
गाह्रो छ सर, विशेष गरी के को लागि यहाँ तपाईँहरू?
यो चाहिँ नगरपालिकालाई नै सोधौँ न उता, मलाई त लिएर आउनु भएको।
पक्कै लिएर आउनुभएको। ल अब हामी
यो नै चेक
टिकट शुल्क 5 रुपियाँ। केही समस्या आएको हुनाले
पानी युज गऱ्यो भने यहाँ बाहिर पनि पानी आउँछ। यो चाहिँ
हाम्रो भाइ
हजुर दुईजना जानुभएको हजुर। हुन्छ हजुर।
नमस्कार।
है त्यो समस्यालाई नै
नमस्कार। ल अहिले चाहिँ हामी ओसोमा
यसलाई चाहिँ बनाउनु पर्छ है, सानो भएको भरेर होइन।
हो र यहाँ चाहिँ टोइलेट भरेको हुनाले गर्दाखेरि के रहेछ त समस्या भनेर नगरबाट आउनुभएको छ। ओहो
यहाँको छ नि पाइप, यो पाइप चलेको भयो, यहाँबाट कनेक्सन गरेर यसमा चाहिँ जोड्नु भएको रहेछ। तर यहाँ चाहिँ यो सेफ्टी मैले थाहा भने कस्तो खालको रहेछ भनेर
ओपन पो रहेछ है यो त, यता त ओपन। ओहो काटेन त्यो भाइको त।
खाली गर्दाखेरि त उताबाट पनि पानी आउँछ।
त्यही भएर धेरै दुर्गन्धित
यो पनि फाल्टै बनाउनु भएको रहेछ। अनि यो पनि अब यतापट्टि खोलेर सफा गर्दाखेरि त यताको पनि पानी
र यहाँको शौचालयमा खट्नुभएका छन् कर्मचारी भाइले चाहिँ यहाँ जानकारी दिनुहुँदैछ।
यो छाप छोपेको चाहिँ के हो? मैले हिजो अस्ति त्यो खाल्टो सफा गर्नु इमर्जेन्सीको लागि हजुर त्यो सफा गर्नको लागि पानी निकाल्नु पऱ्यो, के गर्नु?
यो त डाइरेक्ट हाल्दै थियो, गनाउँदै गनाउँदै थियो।
अहिले त छैन, अहिले छैन। अब इमर्जेन्सीको लागि मैले यहाँ राखेको छु। अब के गर्नु, इमर्जेन्सीमा निकाल्नु पऱ्यो।
यसलाई
के भएको त्यहाँ चाहिँ?
यो खाल्टो खनेर अब पानी निकाल्नको लागि खाली
आफै बनाएको
ए सिपे यतातिर पोखियोस् भनेर।
ए
हजुर। उताको यो भयो, यताको यो भयो, यो पानी कहाँ गइरहेको छ त? गइरहेको छ तल गइरहेको छ।
त्यो चुहेको त्यो
हजुर, यो पानी बाहिर नै चुहिरहेको छ। त्यो भनेको उता लेडिजको हात धुने बेसिन
पछाडिपट्टिको भाग हेर्न सक्नुहुन्छ। अवस्था यस्तो नाजुक है।
पुरै आएको छ।
हजुर। अनि यता जेन्ट्सको चाहिँ कहाँ जान्छ?
यताको चाहिँ
त्यही थाहा छैन हजुर। यहाँ जेन्ट्सको मलाई लाग्छ कि यही सोकेर जोडेको रहेछ कि के गर्नुभएको रहेछ। पर जेन्ट्सको धारा खोलेर आउँछ, त्यहाँ पाइप आउँछ, त्यहाँबाट खोलेर आउँछ। तर हुन्छ हजुर।
दुईजनाको भन्ने कुरा आइरहेछ अनि अनुगमनको लागि आइराख्नु भएको छ है। कहाँ जान्छ भनेर पनि थाहा नभएको कारणले गर्दा अलिक अहिले टोइलेटको
दर्शकवृन्द, यो ओसोमा यो टोइलेटको यो पछाडि भएको हामीले देखाउँदैछौँ तपाईँहरूलाई। यस्तो छ अवस्था। यो चाहिँ सेफ्टी ट्याङ्की र यो सेफ्टी ट्याङ्कीमा चाहिँ भरेको समस्या आएको हुनाले गर्दाखेरि अहिले चाहिँ नगरबाट अनुगमनको लागि आउनुभएको छ। र यहाँ हामी पछाडि छौँ, टोइलेटको पछाडि भागमा छौँ। र
पर्छ।
एकदमै यो चाहिँ शौचालयको पछाडिको भाग हो दर्शकवृन्द।
पर खोलेको खोलेकै छ होइन? हजुर,
परको पानी चाहिँ यहाँ निस्किएन।
छैन निस्केको।
कहाँ जान्छ र थाहा हुँदैन।
परको पनि यसमा आएन।
अब त सेप्टिक ट्याङ्कमै गयो।
यो टोइलेटको पनि त्यही रहेछ नि त ट्याङ्की।
हजुर,
हो नि, होइन यो त संयुक्तै हो नि त।
यो टोइलेटको पनि सेप्टिक ट्याङ्कै थियो।
संयुक्त बनाएको ट्याङ्की
ए यो छ नि ओसो, यो पनि एउटै।
ए ट्याङ्की एउटै छ है। ओहो, भनेपछि एकदम
यसको
दुईटा चाहिँ एकै ठाउँ रहेछ।
भनेपछि ए समस्या आइरहेको छैन, त्यस्तो त छैन हैन?
पहिला त्यसरी नै गरेको थिएँ। छैन,
भनेपछि यो ओसोको र यो चाहिँ एउटै रहेछ।
अनि यहाँ छ त यो
ट्याङ्क नै यहाँ छ नि।
ए फाल्टै रहेछ।
पहिला चाहिँ जोड्नै भन्थ्यो त।
ए त्यही भएर त
यो सुरुमा यहाँ थियो कि यो टोइलेट नबन्दाखेरि यो टोइलेट बन्यो नि।
ए त्यसपछि चाहिँ
अब यहाँनिर चाहियो ट्याङ्की भन्नुभयो क्या, हामी ट्याङ्की यहाँ बनाउँछौँ जुन चाहिँ सुरुमा चाहिँ यो मात्र थियो कि, पछि यो बनाएपछि सेप्टिक ट्याङ्की चाहियो यसलाई, अनि यहाँ ठाउँ दिनुहोस्, यहाँनिर चाहिँ बरु दुइटैको मिलाएर गर्ने। तर अहिले हाम्रो त अहिले यहाँ अहिले यसमा पो प्रयोग गरेको छ जस्तो लागेको कुरा चाहिँ त्यो भएको थियो यो भन्दाखेरि पछि चाहिँ के गर्यो
यतापट्टिको ब्लक भयो होइन।
अहिले चाहिँ
यसको त सिक्ने चाहँदैन, त्यता भन्दा पनि यता ठिक छैन नि त। होइन, रोक्नु भएको ठाउँमा।
दर्शकवृन्द, अहिले चाहिँ यहाँ थप नयाँ बन्ने भन्ने पनि कुरा आइरहेको छ।
त्यो चाहिँ त्यो यसमा आउँदैन, त्यसको चाहिँ
आउँदैन।
पहिला त यसैमा आउने बनाएको थियो।
पहिला चाहिँ यो चाहिँ यसमै आउँदै थियो होइन। अनि सरले भन्नुभएको थियो कि यो चाहिँ छुट्याइदिने यतापट्टिको टोइलेटको चाहिँ यो चाहिँ खोल्नुपर्छ। अब यतापट्टिको मैले खनेर पाइप खोलेर मैले छुट्याइदिएको।
ए
उहाँको चाहिँ उहाँ रिङ तल धसाएको रहेछ, 3 फिट 6 रिङ, अनि त्यसमा जाँदो रहेछ।
ओहो हो,
अहिले भनेपछि एउटै छैन
सुरुमा चाहिँ एकै ठाउँमा थियो होइन, पछि चाहिँ छुट्यायो।
अब यो अन्तिम चरणमा चाहिँ अब यसको सुरु नक्सा नै हेरेर यसको पाइपलाइनहरू कसरी चाहिँ व्यवस्थापन भएको छ, कमी कमजोरीहरूलाई अलि छ भने त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने विषय नै हो।
भनेपछि अहिले अब उहाँहरू प्राविधिक रूपमा हेर्नुभयो होइन, तपाईँ पनि हेर्नु भएको छ, कस्तो अलिकति अनुमान चाहिँ के लगाइयो सर यहाँ महिनैपछि भरिने है?
हजुर, त्यही समस्या नै त्यही हो। अब यो प्राविधिक यो के भन्छ नक्सा हेरेर पछि यसको पाइपलाइनहरू यसको निकासहरूको व्यवस्था हेरेपछि मात्रै भन्न सकिन्छ।
भनेपछि यसलाई व्यवस्थित बनाउने योजना हो।
हजुर, व्यवस्थित बनाउने, खर्च कम कसरी गर्न, खर्च कम कसरी गराउने भन्ने कुरा हो। नत्र त यहाँ महिनामा चाहिँ दुई सिफ्ट तिन सिफ्ट चाहिँ सफाइ गर्दाखेरि सरसफाइमा नै अलिकति बढी पैसा खर्च भइरहेको छ। त्यसैको
सर नमस्कार। नमस्कार। खास ठ्याक्कै आजको यो अनुगमनमा यो के तपाईँ अन्दाजको कुरा?
होइन, अन्दाज के हो भने मलाई कार्यकारी सरले चाहिँ त्यहाँ एकदम खर्च बढी भएको छ, तपाईँले केही टेक्निकल सहयोग गर्नुहुन्छ, टेक्निकल मान्छे जाउँ भन्नुभयो र म यहाँ हेर्न आएको। विशेष गरी यहाँ आउनुपर्ने कारण अर्को चाहिँ अब हाम्रो स्रोतहरू पनि यहाँ छ, त्यो भएको हुनाले सरको कन्सर्न पनि यो टोइलेटले छिट्टै भरि पनि रहेको छ, न यसले केही कन्टामिनेसन पो गर्ने हो कि, त्यो भएको हुनाले यहाँको बारेमा अध्ययन गरौँ, त्यो अध्ययन अनुसार अनि अगाडि बढ्नुपर्छ भन्नु। र हामीले चाहिँ विशेष गरी यो बनाइदिने निकायले अब निकायसँग नक्साहरू हामीले लिएर नक्साको आधारमा सिवर लाइन र वाटर सप्लाई लाइनको डिस्पोजल एकै ठाउँमा पो छ कि त्यसलाई फरक फरक गर्न सकिन्छ कि, के गर्दाखेरि सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने हुन्छ भन्ने तरिकाले यहाँ सरले जाउँ भनेर हेर्न आएको।
जस्तै यो सर यो अलिक यो बनेको त कति वर्ष भयो? निकै भयो,
2-3 वर्ष त भयो।
2-3 वर्ष भयो तिलक राईको पालामा बनेको होइन। र पछिल्लो समय यो अलिकति गुणस्तरहीन बन्यो भन्ने खालका कुराहरू पनि आएका थिए, अनि यहाँ रुखको कुराहरू पनि आएको थिए। अन्ततगत यो सेप्टिक ट्याङ्कीमा ठुलो समस्या आयो पछिल्लो समय।
होइन, त्यो विषयमा त अब नेपाल सरकारले बनाएको हो, अनुगमन गर्ने पनि उयो हामीलाई हस्तान्तरण गरेर दिएको हो। फेरि त्यो निकाय अब नगरपालिकाबाट लिएको हुनाले त्यो विषयमा मलाई जानकारी पनि भएन होइन। तर अहिले समस्या के हो भने छिटै भरिएर समस्या भयो, अरू टेक्निकल्ली त्यो भएर होइन, छिटै भरियो अनि सफा गरिराख्दाखेरि खर्च बढ्ने भयो।
यो
त्यो भएर के गर्दाखेरि चाहिँ न अरू केही उपाय अप्नाइयो भने घट्न सक्छ कि भन्ने नगरपालिकाको सोच, त्यसमा चाहिँ म पनि यो टेक्निकल मान्छे भएकोले
अब मुहान क्षेत्र परेकोले खानेपानी हेर्नुहुन्छ, त्यही भएर आउनुभयो। जस्तै यो हात धुने पानी पनि यसैमा लगाएको हो कि जस्तो?
त्यो चाहिँ देखियो अहिले होइन।
हजुर हजुर,
यदि त्यो हुँदा हात धुने पानी र टोइलेटबाट जाने फोहोरलाई फरक गर्न सकियो भने समस्या समाधान हुन्छ।
हो,
त्यो भएर नक्सा हेरेर त्यो गरौँ भन्ने मैले राय दिएको छु।
Thank you.
हस्, धन्यवाद।
धन्यवाद।
ट्याङ्कीमा गएपछि त ती अडिने भयो नि त, पानी पनि शौचालयको पनि, त्यो गएपछि त छिटो भरिहाल्यो कि।
हो
कारण त्यो हो, त्यही हो, कारण नै त्यही हो।
तपाईँहरू त झन् यहीँ हुनुहुन्छ होइन, यो यति छिटो छिटो भरिँदा तपाईँहरूलाई चाहिँ के
अब तपाईँहरू बेलुकी मान्छे यहाँ कोही नहुँदा पनि फाल्टो मान्छेहरू आउँछन्, बिहान पनि छिटो आउँछन्, नुहाइधुवाइ गर्छन्, हात धुन्छन्, त्यो पानी पनि यहाँ आएपछि त भरिगयो नि।
शौचालयमै होइन
यसोमा अब शौचालयको मात्रै आएको भए चाहिँ ठिक हुन्थ्यो, अब हात धुने पानी नुहाउने पानी पनि त्यसमा आएपछि चाहिँ भरिने कारण त्यो हो।
हो सुन्दर।
त्यसलाई चाहिँ अब कसरी उहाँहरूले गर्नुहुन्छ होइन?
र तपाईँहरू यहाँ भित्रै हुनुहुन्छ होइन, अब यहीँ खानु पर्थ्यो, बस्नु पर्यो होइन, यहीँ धेर हुनुहुन्छ नि त।
हजुर हजुर,
के के समस्या छ? यति छिटो छिटो भरिन्छ होइन, यो अब भरेपछि त दुर्गन्धित त भइहाल्यो होइन।
त्यस्तो खासै दुर्गन्ध त आएको छैन, यो निकासी गर्दाखेरि मात्रै दुर्गन्ध आउँछ,
ए ए हो हो
ओ एकपल्ट त्यो निकाल्नु, अब महिनामा एकचोटि आउनुहुन्छ होइन त?
एकपल्ट चाहिँ आउँछ। हजुर, महिनामा त दुईचोटि पो होला, धेरै दुई
ए कहिलेकाहीँ
ए
तिनचोटि, धेरै छिटो भरिनुको कारण नै त्यही हो,
दुईचोटि पनि। ओहो
हो पक्कै।
ल, अब चाहिँ नगरबाटै होइन अधिकृत आउनु भएको छ, उहाँको टोली आउनु भएको छ, अब चाहिँ के हुन्छ कि है।
सो
उहाँहरूकै जिम्मेवारी हो, हामीले बोल्नु मिल्दैन।
तर एकदमै खुसी हुनुहुन्छ होइन, एकदमै
हो पक्कै।
ठिक छ नि, राम्रो भइरहेछ, राम्रै हुन्छ,
सो पक्कै
राम्रो कामको लागि।
राम्रै सोच्नुपर्छ हामीले।
पक्कै एकदम। आहा। सो धन्यवाद भाइलाई। हामी माथि जाँदैछौँ सिँढीभर।
त्यसलाई सेपरेट गर्ने सर
आदेश दियो भने गाडी पठाइदिन्छु सर म।
ल दर्शक, अहिले चाहिँ हामी यो ओशोमा निर्माण भएको यो शौचालयमा आएका थियौँ। विशेष गरी नगरबाट आउनुभएको थियो सरहरू अनुगमनको लागि र विशेष गरी चाहिँ यो शौचालयको सेफ्टी ट्याङ्की चाहिँ छिटो छिटो भरिने समस्या आइराख्ने भएको हुनाले उहाँहरू अनुगमनको लागि आउनुभएको थियो र विशेष गरी हेरेर जानुभएको छ। अब यसलाई चाहिँ कसरी यसको समस्याको समाधान निकाल्ने भन्ने विषयमा चाहिँ उहाँहरूले अब छलफल गरिसक्नु भएको छ र विशेष गरी अर्को ट्याङ्की बनाउने भन्ने कुरो थोरै आएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
हुन्छ, मै मात्रै हुन्छ होइन, हुन त।
हस्त नमस्कार।